प्रभुलाई महिमा भएको होस्। अनि मैले अहिले तपाईहरुको बीचमा प्रचार गर्न लागेको वचनको शीर्षक चाहिँ यो छ कि पवित्र आत्माको अगुवाई। सबैले भन्नुहोस् न, पवित्र आत्माको अगुवाई। हामीले पवित्र आत्माको विषयमा धेरै पटक वचनहरू सुनेका छौँ। यो समय हामी फरक एङ्गलबाट हेर्नेछौँ। हामी जति परमेश्वरको वचनको गहिराईमा जान्छौँ, परमेश्वरको वचनको गहिराईहरू छ, पत्रहरू छ, प्रकाशको आयामहरू छ। जब जब हामी प्रभुको उपस्थितिमा जान्छौँ, परमेश्वरले हामीलाई उहाँको वचनबाट नयाँ कुरा सिकाउनुहुन्छ, नयाँ प्रकाश दिनुहुन्छ, ताकि अझै हामी अर्को आयाममा, अर्को आयाममा, अर्को आयाममा प्रवेश गर्नको लागि। त्यसैले आजको वचनको शीर्षक चाहिँ यो छ, पवित्र आत्माको अगुवाई। तपाईँले म सँगसँगै खोल्नुहोस् रोमीको पुस्तक 8 अध्यायको 14लाई। तपाईको प्रेमले, येशूको प्रेमले। रोमी 8:14, यहाँनिर यो कुरा लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। हामी यतिखेर पवित्र आत्माको अगुवाईको विषयमा सुन्न अनि सिक्न लागिराखेको छौँ। अनि हाम्रो जीवनको लागि पवित्र आत्माको अगुवाई एकदमै महत्त्वपूर्ण कुरा हो। अनि उहाँको निर्देशन हाम्रो जीवनको भाग हो। हालेलुया। यदि हामीले उहाँको अगुवाईलाई थाहा पाउँदैनौँ भने, पवित्र आत्माको अगुवाईमा हामी हिँड्दैनौँ भने हामी जम्न थाल्छौँ, हामी जम्छौँ। तर जब हामी परमेश्वरको अगुवाईमा हिँड्छौँ भने परमेश्वरको आत्माले हामीलाई नदी जस्तै बगाउन सक्नुहुन्छ, बगाउनुहुन्छ। हालेलुया। हामी बाइबलमा देख्न सक्छौँ प्रेरित 16 अध्यायमा पावल र पावलको टिमहरू एसियामा वचन प्रचार गर्न जान लागेको थियो। परमेश्वरको आत्माले एसियामा जान रोक्नुभयो। बिथिनियातर्फ उनीहरू जान लागिराखेको थिए, येशूको आत्माले जान दिनु भएन। अनि उनीहरू क्रोआसमा आइपुगे। राति पावलले एउटा दर्शन देख्यो। माकेडोनियाबाट एकजना व्यक्तिले यसो भन्दै गरेको, पावल आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। पावलले थाहा पाउँछ पवित्र आत्माको अगुवाई, परमेश्वरको प्लान, परमेश्वरको इच्छा चाहिँ एसिया होइन रहेछ। उहाँको प्लान, उहाँको अगुवाई चाहिँ माकेडोनिया रहेछ भनेर पावल र पावलको टिमले थाहा पाए। अनि उनीहरू माकेडोनिया गएको छ। अनि त्यहाँ परमेश्वरको आत्माले, पवित्र आत्माले कार्य गर्नुभएको छ। हालेलुया। हामी अर्को एउटा घटना पुरानो करारमा देख्न सक्छौँ। धेरै घटनाहरूमध्ये अब्राहमलाई परमेश्वरले के भन्नुभयो भने, तेरो बुबाको घरबाट निस्केर आइज, जुन जग्गा जुन ठाउँ म तँलाई भन्छु त त्यहाँ जा। जब जब परमेश्वरले आवाज दिनुभयो नि, परमेश्वरले अब्राहमलाई भेट्नको लागि नयाँ जग्गा नयाँ ठाउँमा पर्खिराख्नु भएको थियो। त्यसैले अब्राहम परमेश्वरको योजनामा हिँड्नको लागि, परमेश्वरले भनेको ठाउँमा बस्न अनि जानको लागि उसलाई परमेश्वरको अगुवाईको खाँचो थियो। हालेलुया। त्यसैले परमेश्वर यो चाहनुहुन्छ कि हामी पवित्र आत्माको अगुवाईमा हिँडेको, हामी हाम्रो तरिकाले जिउनको लागि छैनौँ, हामी हाम्रो इच्छामा जिउनको लागि छैनौँ, तर हामी परमेश्वरको तरिकाले, परमेश्वरको अगुवाईमा चल्न हिँड्नको लागि छौँ। अनि हामीले गरिने कार्य हाम्रो तौर तरिकाले हुनु हुँदैन। हामीले गरिने कार्य चाहिँ परमेश्वरको अगुवाई आदरमा हुन जरुरी छ। परमेश्वरले योजना बनाउनु भएको छ। यर्मिया 29:11 मा परमेश्वरको वचनले भन्दछ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो आशा र भविष्य दिनको लागि हो, नोक्सानीको निम्ति होइन, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अर्थात् परमेश्वरले प्लान बनाउनु भएको छ अनि त्यो परमेश्वरको प्लान, योजना तपाईँ र मेरो जीवनमा पुरा हुनको लागि नै पवित्र आत्माको अगुवाई हाम्रो जीवनको लागि साह्रै महत्त्वपूर्ण छ। हालेलुया। यहाँनिर रोमी 8:14 मा परमेश्वरको वचनले भन्दछ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर परमेश्वरको वचनले भन्दछ। यहाँनिर तिनीहरू नै भन्ने शब्द चलाएको छ। किनभने पहिलो शब्द, दोस्रो शब्द तिनीहरू नै।
किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। अर्थात् जोलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ, जो जो व्यक्ति परमेश्वरको आत्माको अगुवाईमा हिँड्छन् उनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्, तिनीहरू नै परमेश्वरको सन्तान हुन् भनेर परमेश्वरको वचनले यसरी सिकाउँदछ। हामी परमेश्वरको सन्तान, हामी परमेश्वरको छोराछोरी भएको धेरै प्रमाणहरूमध्ये एउटा प्रमाण चाहिँ यो हो कि हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ। हालेलुया। धेरै व्यक्तिले सोचिराखेको हुन्छ, यसो भनिराखेको होला, तपाईँको मनमा पनि यो कुरा भन्दा यस्तो आएको होला। यूहन्ना 1:12 अनुसार यसो लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। हो, यो सत्य हो। तर हामीले यो कुरालाई जान्न जरुरी छ, परमेश्वरको सन्तानको पनि स्तरहरू छ, सन्तानको पनि तहहरू छ। रोमी 8:14 जुन सन्तान भन्ने शब्द चलाएको छ नि, त्यो यूहन्ना 1:12 सन्तान भन्दा अझै उच्च तहको सन्तानको कुरा बाइबलले गर्दैछ। हालेलुया। सन्तान हुनु केवल कानुनी स्थिति मात्र होइन, यो जीवित सम्बन्ध हो। त्यसैले यूहन्ना 1:12 त्यहाँनिर जुन छोराछोरी भन्ने शब्द चलाएको छ त्यो चाहिँ ग्रिक शब्द टेक्नोनबाट आएको। टेक्नोनको अर्थ चाहिँ के हुन्छ भने छोराछोरी, छोराछोरी, बालबालिका, छोराछोरी। अनि यो चाहिँ नयाँ जन्मसँग सम्बन्धित छ। हालेलुया। जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, यूहन्ना 3 अध्यायमा येशूले निकोदेमसलाई यसो भन्नुभयो, यूहन्ना 3:6 हुनसक्छ, त्यहाँ यो कुरा लेखेको छ, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेर प्रभु येशूले भन्नुभयो। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ, तपाईँ र म पवित्र आत्माबाट जन्म्यौँ, अर्थात् परमेश्वरको सन्तान भयौँ। त्यो सन्तानलाई चाहिँ बाइबलले टेक्नोन भनेर भन्छ, टेक्नोन भनेर भन्छ। तर रोमी 8:14 जुन सन्तान भन्ने शब्द चलाएको छ त्यो चाहिँ ग्रिक शब्द ह्युइस हो। ह्युइसको अर्थ चाहिँ के हुन्छ भने उत्तराधिकारी, बुबाको स्वभाव बोकेको व्यक्ति, परिपक्व सन्तान। यो सन्तान चाहिँ केवल जन्मेको बच्चा होइन, यो सन्तान केवल बालक होइन, तर बुबाको चरित्र, बुबाको स्वभावलाई प्रकट गर्ने व्यक्तिलाई चाहिँ युविस भनेर त्यतिखेर भनिने गर्थ्यो। हालेलुया। यो चाहिँ त्यो परिपक्व सन्तान हो जसले बुबाको चरित्रलाई देखाउँछ, बुबाको स्वभावलाई देखाउँछ। त्यसैले हुर्केको छोराछोरी अर्थात् परिपक्व भएको छोराछोरीहरूको जीवनमा एउटा गुण हुँदो रहेछ, एउटा चिन्ह हुँदो रहेछ, उनीहरू परमेश्वरको आत्माको अगुवाईमा चल्दो रहेछन्, पवित्र आत्माको अगुवाईमा हिँड्दो रहेछन्। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ? मैले धेरैचोटि यो कुराहरू मैले तपाईँलाई भनिराखेको छु। जब प्रभु येशू बप्तिस्मा लिन आउनुभयो, स्वर्गीय उग्रियो, पवित्र आत्मा ढुकुर जस्तै येशूमाथि आउनुभयो अनि पिता बोल्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग अति नै प्रसन्न छु। त्यहाँनिर जुन पुत्र भन्ने शब्द चलाएको छ त्यो चाहिँ ग्रिक शब्द ह्युविस हो, उत्तराधिकारी, परिपक्व सन्तान। जब येशूले बोल्नुभयो, येशूले बोलेको आँधीले सुन्यो, आँधी शान्त भयो। येशूले बोल्नुभएको अजिरको रुखले सुन्यो, अजिरको रुख जराबाटै सुक्यो। येशूले बोल्नुभएको 4 दिनसम्म मरेको लाजरसले सुन्यो अनि ऊ जीवनमा फर्कियो। परिपक्व सन्तान, हुर्केको छोराछोरीले जब बोल्छ नि, उसले बोलेको कुरा प्रकृतिले सुन्छ। बाइबलले भन्छ एलिया पनि हामी जस्तै मानिस थियो, तर एलिया नि परमेश्वरको हुर्केको छोरा, परिपक्व सन्तान भएको थियो। उसले भन्यो, मेरो वचन बिना पानी पर्दैन, मेरो वचन बिना शीत पर्दैन। त्यस्तै भयो। अनि बाइबलले चाहिँ त्यस्तो सन्तानलाई चाहिँ युविस सन्तान, जसले बुबाको चरित्र अनि बुबाको स्वभावलाई देखाउँछ भनेर सिकाउँदछ। त्यसैले परिपक्व सन्तानको एउटा चिन्ह हुन्छ, ऊ चाहिँ पवित्र आत्माको अगुवाईमा डोरिन्छ, पवित्र आत्माको अगुवाईमा चल्छ। हालेलुया। युविसको अर्थ चाहिँ के हो भने प्रतिनिधि बुबाको, जसले बुबालाई प्रतिनिधित्व गर्छ। हालेलुया। ग्रिक संस्कृतिमा युविस भन्नाले चाहिँ परिवारको नाम बोक्ने, बुबाको काम अगाडि बढाउने, अधिकारमा प्रवेश गर्ने व्यक्ति भनेर बुझिन्थ्यो। युविसको अर्थ चाहिँ बुबाको जीवन यति गहिरो रूपमा प्रकट हुनु कि त्यो छोरा देख्दाखेरि त्यो छोराद्वारा बुबालाई चिनोस्। योविस भन्ने शब्दलाई नि त्यो समयमा ग्रिक संस्कृतिमा कसरी बुझ्थ्यो भने त्यो छोरालाई देख्दाखेरि नि बुबालाई चिनोस्। त्यसैले येशूले के भन्नुभयो? जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ, जसले मलाई हेर्छ त्यसले मेरो पितालाई हेर्छ। येशूले पिताको चरित्र, पिताको स्वभावलाई प्रकट गर्नुभयो। कारण किन? उहाँ चाहिँ परमेश्वरको योविस सन हुनुहुन्थ्यो। पिताको चरित्र अनि स्वभावलाई प्रकट गर्नुभयो। त्यसैले येशूले भन्नुभयो, मलाई हेर, मलाई हेर्दाखेरि तिमीले ममा पिता देख्छौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ भने, नखोल्नुहोस्, गलाती 4:1 प्रेरित पावलले के भन्छ भने, जबसम्म उत्तराधिकारी बालकै छ ऊ कमारा भन्दा फरक हुँदैन, ऊ दास भन्दा फरक हुँदैन। मण्डली अहिले कहाँ छ? बेबी लेभलमा, बेबी लेभलमा दोरी चल्छ, बेबी लेभलमा। तर परमेश्वरले तपाईँ र मलाई त्यो परिपक्व सन्तान बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँले हेर्नुहोस्, उदाहरणको लागि नेपालमा कति वर्षको उमेरमा नागरिकता दिन्छ? तपाईँ र मसँग जन्म दर्ता छ होला, बर्थ सर्टिफिकेट छ होला, तर सरकारले, नेपाल सरकारले तपाईँ र मलाई नागरिकता दिनको लागि कति छ? 16, 17, 16 वर्ष पुगेको हुनुपर्छ। जन्म दर्ता लिएर 12 वर्षको उमेरमा नागरिकता बनाइदेऊ, हुँदैन। एउटा तह छ। त्यस्तै गरिकन स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा पनि एउटा तह छ। हालेलुया। यो विश परिपक्व सन्तान। हालेलुया। परमेश्वरको इच्छा चाहिँ यो हो, तपाईँ र म परिपक्व भएको। परिपक्व व्यक्तिले आत्माको अगुवाईलाई, आत्माको बहावलाई बुझ्न सक्छ। परमेश्वरको आत्मा कसरी बहँदै हुनुहुन्छ, कसरी काम गर्न खोज्दै हुनुहुन्छ, त्यो कुरालाई बुझ्न सक्छ। त्यसैले टेक्नोनले तिमी परमेश्वरबाट जन्मियौ भनेर सिकाउँछ, तर युविसले अब तिमीमा पिताको स्वरूप प्रकट हुँदैछ, अब तिम्रो जीवनबाट पिता देखिँदै हुनुहुन्छ, तिमीलाई हेर्दा तिम्रो जीवनमा मानिसले पिता देख्छ। हालेलुया। हामी आत्मामा बढ्नुपर्छ, परिपक्व हुनुपर्छ, हामी यो लेभलमा आउनुपर्छ, यो विश लेभलमा हामी आउनुपर्छ। त्यसैले परिपक्व भएको धेरै प्रमाणमध्ये एउटा प्रमाण यो हो, पवित्र आत्माको अगुवाईमा हिँड्नु, पवित्र आत्माको अगुवाईमा चल्नु। हालेलुया। यदि हामी आत्माको अगुवाईमा हिँड्दैछौँ, चल्दैछौँ भने तपाईँ र म परिपक्व सन्तान, परिपक्व छोराछोरी हौँ। हालेलुया। यहाँनिर जुन डोर्याइएका भन्ने शब्द छ, यो चाहिँ ग्रिक शब्द एगोबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने अगुवाई गर्नु। हालेलुया। उदाहरणको लागि जसरी हेर्नुहोस्, एउटा नदीले डुङ्गालाई बगाउँछ, एउटा नदीले डुङ्गालाई बगाउँछ, त्यसरी नै पवित्र आत्माले तपाईँ र मलाई उहाँको योजना, परमेश्वरको योजना अनि उद्देश्यमा नि अगुवाई गर्नुहुन्छ। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई, अर्थात् परमेश्वरले तपाईँ र मलाई रोबोट बनाउनु भएन। रिमोट लिएर खचक्क खिचेको गरे चुप लाग्दा चुप लाग्ने, परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएन। अनि परमेश्वरले तपाईँ र मलाई रोबोट जस्तो कन्ट्रोल पनि गर्न चाहनुहुन्न। उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। तर जो व्यक्तिले यसो भन्छ, परमेश्वर मेरो इच्छा तपाईँको वेदीमा राख्छु, मेरो सबै कुरा तपाईँको वेदीमा राख्छु, अब म तपाईँसँग हिँड्न चाहन्छु। मेरो प्रेमी येशू तपाईँमा दिवाना, चढाउँछु यो जीवन तपाईँको वेदीमा। हालेलुया। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। हाम्रो परमेश्वर पवित्र आत्मा बोल्नुहुन्छ, उहाँले हामीलाई तान्नुहुन्छ, उहाँले हामीलाई सम्झाउनुहुन्छ, उहाँले हामीलाई दिशा दिनुहुन्छ। जो व्यक्तिले आफ्नो जीवन परमेश्वरको अगुवाईमा लगाएको छ, जो व्यक्ति परमेश्वरसँग हिँड्छ, म यो कुरालाई विश्वास गर्छु, त्यो व्यक्ति परमेश्वरको परिपक्व छोरा हो।
यहाँनिर जुन डोर्याइएको भन्ने शब्द छ, ग्रिक शब्द एगोबाट आएको। अनि यसको अर्थ चाहिँ ग्रिक संस्कृतिमा चाहिँ कस्तो हुन्थ्यो भने कसैलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउनु भनेर बुझिन्थ्यो। डोर्याउनु, डोर्याइएका, ग्रिक शब्द एगो। तपाईँ र मैले बाइबल पढ्दाखेरि त्यसको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। जब हामीले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई बुझ्छौँ, परमेश्वरको वचन कसरी बोल्दैछ भनेर हामीले व्याख्या गर्न सक्छौँ। त्यसैले ग्रिक संस्कृतिमा कसैलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउनु भनेर बुझिन्थ्यो। डोर्याइएका एगोलाई चाहिँ परमेश्वरको आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ। उहाँले हामीलाई एउटा जग्गाबाट अर्को जग्गामा लानुहुन्छ। उहाँले हामीलाई अँध्यारोबाट ज्योतिमा लानुहुन्छ। हालेलुया। हारको जीवनबाट विजयको जीवनतर्फ लानुहुन्छ। उहाँले तपाईँ र मलाई पवित्रतामा बढाउनुहुन्छ। उहाँले तपाईँ र मलाई स्वतन्त्रतामा बढाउनुहुन्छ। उहाँले तपाईँ र मलाई परिपक्वतामा बढाउनुहुन्छ। त्यसैले सेल्भेसन, उद्धार केवल डेस्टिनेसन होइन, यो एउटा जर्नी हो, यो एउटा यात्रा हो। हालेलुया। मानिस नि यस्तो प्राणी हो, मानिसलाई कुनै न कुनै कुराले चलाइराखेको हुन्छ। मानिस यस्तो प्राणी हो, कुनै न कुनैको अगाडि मानिस झुकेको हुन्छ। त्यसैले मानिसले जब परमेश्वरलाई धोका दियो नि, परमेश्वरकै खोजीमा हो यो सबै धर्म कर्म, यो आकृतिहरू। कसै न कसैलाई मानिसले खोज्छ, खोज्छ, मानिसको हृदयले कसै न कसैको उसमा चाहिँ झुकिराखेको हुन्छ। के कुराले तपाईँ र मलाई चलाउँदैछ? के कुराले तपाईँ र मलाई लिड गर्दैछ? के कुराले तपाईँ र मलाई अगुवाई गर्दैछ? हाम्रो इच्छाले अगुवाई गर्दैछ कि हाम्रो सोचले अगुवाई गर्दैछ कि पापले अगुवाई गर्दैछ कि हाम्रो विचारले अगुवाई गर्दैछ कि हाम्रो भित्र भएको डरले अगुवाई गर्दैछ कि पवित्र आत्माले? के कुराले? रोमी 8:14 को सन्तानको एउटा चिन्ह चाहिँ के हो भने परमेश्वरको आत्माको अगुवाईबाट डोर्याइनु। हालेलुया। त्यसैले डोर्याउनु नि यो एक दिनको काम होइन है। सबैले भन्नुहोस् त, डोर्याइनु एक दिनको काम होइन। हालेलुया। यो चाहिँ निरन्तर हुनुपर्छ, प्रत्येक दिनको काम हो, निरन्तर हो, निरन्तर। पवित्र आत्माको अगुवाईमा हिँड्ने कुरा नि एक दिनको कुरा होइन, यो चाहिँ हाम्रो सम्पूर्ण जीवनको भाग हो। सम्पूर्ण जीवनभरि नै हामी परमेश्वरको अगुवाईमा हिँड्नुपर्छ। आज प्रभुको अगुवाईमा हिँड्ने व्यक्ति नि भोलि नहिँड्न सक्छ। आज परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति भोलि परमेश्वरको इच्छा विरुद्धमा उठ्न सक्छ। पवित्र आत्माको अगुवाईमा हिँड्नु एक दिनको काम होइन, यो चाहिँ निरन्तर हो, निरन्तर, निरन्तर। हालेलुया। जीवनभरि, आज भोलि जीवनभरि। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ परमेश्वरले इजरायलीहरूलाई दिनमा बादलको खामो र रातमा आगोको खामो भएर डोर्याउनु भयो। उनीहरूले खामोलाई पछ्याउँथे। एउटा गीत छ नि, दिनमा बादलको खामो बनी रातमा आगोको ज्वाला बनी रक्षा गर्यौ हामीलाई। बादलको खामो चाहिँ उनीहरूको लागि अगुवाई थियो, आगोको खामो चाहिँ उनीहरूको लागि अगुवाई थियो। जब खामो अगाडि बढ्थ्यो उनीहरूले पाल उठाएर खामोलाई पछ्याउँथ्यो, अनि जहाँ गएर खामो रोकिन्थ्यो त्यहाँनिर उनीहरूले उनीहरूको पाललाई टाग्ने गर्थ्यो। तर नयाँ करारमा पवित्र आत्माले अब तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। अनि म तपाईँलाई आज यो सत्यता बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। पवित्र आत्माले सधैँ तपाईँ र मलाई आरामको ठाउँमा, कम्फोर्ट जोनमा मात्र अगुवाई गर्नुहुन्न, कम्फर्टेबल ठाउँमा मात्र पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुहुन्न, अर्थात् लैजानुहुन्न। उहाँले यस्तो यस्तो जग्गामा पनि लैजानुहुन्छ जुन जग्गामा, जुन ठाउँमा तपाईँ र म जान चाहँदैनौँ। पवित्र आत्माले जब हामीलाई अगुवाई गर्नुहुन्छ नि, कतिचोटि पवित्र आत्माले हामीलाई उजाड स्थानबाट लानुहुन्छ। पवित्र आत्माले जब हामीलाई अगुवाई गर्नुहुन्छ नि, कतिचोटि तोडिने ठाउँबाट लानुहुन्छ, भाँचिने ठाउँबाट।
पवित्र आत्माले जब तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, कतिपटक पर्खने ठाउँबाट भएर लानुहुन्छ। पवित्र आत्माले जब तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, कतिचोटि शरीरको अभिलाषाको बलिदान गर्ने ठाउँमा पनि लानुहुन्छ। त्यसैले पवित्र आत्माको उद्देश्य चाहिँ कम्फोर्ट भन्दा ठुलो छ। उहाँको उद्देश्य चाहिँ हामी भित्र येशू बनिनु हो, हाम्रो जीवनमा अर्थात् हामीमा येशू बनिनु हो। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ, येशूलाई मरुभूमिमा उजाड स्थानमा कसले लानुभयो? पवित्र आत्माले। येशूलाई गेतसमनीको बगैँचामा कसले लानुभयो? पवित्र आत्माले। येशूलाई क्रुसमा कसले लानुभयो? पवित्र आत्माले। मर्ने ठाउँमा, बलिदान हुने ठाउँमा येशूलाई कसले लानुभयो? पवित्र आत्माले लानुभयो। येशूलाई कसले जीवित पार्नुभयो? पवित्र आत्माले। पावल, उसलाई यरूशलेममा जानु इच्छा थिएन, तर प्रेरित पावलले यसो भन्छ, पवित्र आत्मामा म बाध्य भएर यरूशलेम जाँदैछु, त्यहाँ के कसो आइपर्ने म जान्दिनँ, तर पवित्र आत्माले गवाई दिनुभएको छ, तँ जहाँ जान्छस् कैद हुन्छ, तँलाई पिट्छ भनेर पवित्र आत्माले गवाई दिनुभएको थियो। कैसरियामा फिलिपको घरमा अगबास अगमवक्ता आएर पटुका लिएर उसले एक्ट गर्यो, प्रोफेटिक एक्ट। यो पटुका जसको हो उसलाई यरूशलेम यसरी नै बाँधिनेछ। मर्ने ठाउँमा पावललाई शहीद हुने जग्गामा कसले लानुभयो? पवित्र आत्माले। अगबासले अगमबानी गर्नुभन्दा अगाडि प्रेरित पावलले यसो भनेको छ, पवित्र आत्मामा म बाध्य भएर यरूशलेमतर्फ जाँदैछु। मृत्यु हुने जग्गामा, शहीद हुने जग्गामा कसले लानुभयो? पवित्र आत्माले। पवित्र आत्माले। त्यसैले पवित्र आत्माले तपाईँ र मलाई सधैँ परमेश्वरको इच्छामा अगुवाई गर्नुहुन्छ। जब तपाईँ र म जीवनको परिस्थितिबाट भएर जान्छौँ, नडराउँ, पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्दै हुनुहुन्छ। उहाँले हामीलाई डोर्याउँदै हुनुहुन्छ। आमेन। हाम्रो जीवनमा हामी कष्टबाट भएर गइराखेको छौँ, तोडिने बाटोबाट भएर गइराखेको छौँ भने नडराउँ, पवित्र आत्माले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई डोर्याउँदै हुनुहुन्छ। आमेन। परिस्थिति तपाईँ र मेरो पहुँचभन्दा बाहिर छ होला, अवस्थाहरू तपाईँ र मैले सोचेको भन्दा ठुलो छ होला, नडराउँ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, उहाँले हामीलाई लिड गर्दै हुनुहुन्छ। जीवनमा तपाईँ र म एक्लोपनबाट गइराखेको छौँ, एक्लो भइराखेको छौँ होला, नडराउँ, पवित्र आत्माले अगुवाई गर्दै हुनुहुन्छ, उहाँले लिड गर्दै हुनुहुन्छ। हालेलुया। जीवनमा उत्तर चढावबाट भएर गइराखेको छौँ होला, नडराउँ, पवित्र आत्माले लिड गर्दै हुनुहुन्छ, पवित्र आत्माले अगुवाई गर्दै हुनुहुन्छ। जसरी बुबाले आफ्नो बच्चाको छोराको हात समातेर हिँड्छ, त्यसरी नै पवित्र आत्माले हाम्रो हातलाई समात्नु भएको छ। हालेलुया। त्यसैले यशायाह 41:13 मा परमेश्वरले यसो भन्नुभयो, म तेरो परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु, नडरा, म तँलाई सहायता गर्छु। उहाँले हाम्रो हात समाउनुहुन्छ। हालेलुया। मेरो बारेमा गीत गाए उत्सव मनाउनुहुन्छ, जीवनको हरेक पलमा हात समाउनुहुन्छ, सबैले छोडे पनि कहिले छोड्नुहुन्न, कहिले छोड्नुहुन्न। उहाँले हाम्रो हात समात्नु भएको छ, उहाँले हाम्रो हात समात्नु भएको छ, उहाँले हामीलाई लिड गर्दै हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। हालेलुया। जीवनको जस्तो सुकै परिस्थितिबाट भएर हामी जानु किन नपरोस्, उहाँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। पुरानो करारमा हामी देख्न सक्छौँ, परमेश्वरले विभिन्न तरिकाले आफ्नो मानिसहरूलाई अगुवाई गर्नुभयो। बादलको खामो, आगोको खामोबाट, सन्दुकमा प्रभुको उपस्थिति थियो, सन्दुकबाट, एपोतबाट प्रभु बोल्नु भएको छ।
अनि एउटा रोचक कुरा म तपाईँलाई यतिखेर भन्न लागिराखेको छु। यो विषय एकदम धेरै छ, तर मैले आउने समयमा यो विषयलाई अझै म छुन चाहन्छु, किनभने यो यति धेरै टिचिङहरू छ, म अलिकति सरासर अगाडि बढिराखेको छु। एउटा रोचक कुरा म तपाईँलाई बताउन चाहन्छु। पुरानो करारमा परमेश्वरले अगुवाई गर्ने धेरै तौर तरिकाहरूमध्ये एउटा तौर तरिका मलाई कस्तो दामी लाग्यो। प्रस्थानको पुस्तक खोलौँ, प्रस्थानको पुस्तक 28 अध्यायलाई, प्रस्थान 28:30। तैँले न्यायको छाती पाता उरिम र तुमिम राख्नु, ताकि जहिले जहिले हारुन परमेश्वरको सामुने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होउन्। यसरी हारुनले इजरायलीहरूको निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुने निरन्तर बोकोस्। हालेलुया। यता हेर्नुहोस्, म गहिरो कुरा भन्दैछु। मैले आज कतिवटा भनिसक्छु या भनिसक्दिनँ, मैले अहिले जस्ट भूमिका बाँधिराखेको छु। मैले भूमिका पनि आज बाँधिसक्छु या बाँधिसक्दिनँ, तर म यो कुरालाई तपाईँहरूको बिचमा बताउन चाहन्छु। परमेश्वरले नि पवित्र स्थान बनाउन लगाउनु हुँदाखेरि नि उहाँले पुजारीको पोसाक बनाउन लाउनु भयो। हाम्रो परमेश्वर हेर्नुहोस् है, उहाँले सानो सानो कुराको पनि ख्याल गर्नुहुन्छ, उहाँले लुगाको पनि वास्ता गर्नुहुन्छ। प्रभुको आत्माले भरेको मान्छे लाउँदाखेरि पनि विचार गरेर लाउँछ। हेर्नुहोस् है, परमेश्वरले पुजारीको पोसाकको यति साह्रो ध्यान दिनुभयो, त्यति मात्र होइन, पोसाकको सानो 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 कुराको पनि ध्यान दिनुभयो। हालेलुया। अनि त्यहाँनिर हामी के देख्न सक्छौँ भने त्यहाँनिर साधारण वस्तुहरू मात्र थिएन, त्यो वस्त्रमा चाहिँ इम्पोर्टेन्ट कुराहरू पनि हामी त्यहाँनिर देख्न सक्छौँ। अनि पुजारीको पोसाक बनाउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ छाती पाता बनाउन लगाउनु भयो। यता हेर्नुहोस् ल, तपाईँले अहिले पढ्नु भयो भने उस गर्नु न, मलाई सुन्नुहोस्। छाती पाता, पुजारीको पोसाक बनाउँदै गर्नुहुँदाखेरि पुजारीको छाती पाता पनि बनाउन लाग्नुभयो। अनि त्यो छाती पाताको यहाँनिर चाहिँ एउटा यस्तो वस्तु परमेश्वरले राख्न लगाउनु भयो कि उरिम, यहाँनिर हामी देख्न सक्छौँ उरिम र तुमिम। सबैले भन्नुहोस् त, उरिम र तुमिम। अनि यो चाहिँ पुजारीको त्यो पोसाकमा यहाँनिर यो हृदयको नजिक यहाँनिर राख्न परमेश्वरले लगाउनु भयो छाती पातामा। हालेलुया। अनि त्यो उरिम र तुमिम चाहिँ पुजारीको हृदयमा अर्थात् छातीमा हुनुपर्थ्यो। यहाँ छाती पाता यहाँनिर झुन्डेको हुनुपर्थ्यो। अनि उरिमको अर्थ चाहिँ के हुन्छ भने प्रकाश, ज्योति। यसको अर्थ चाहिँ सत्यको खुलासा, अन्धकारबाट दिशा देखाउने कार्यलाई जनाउँथ्यो। जब मानिसहरू बाटो देख्दैन थिए, जब मानिसहरूले बाटो देख्दैनन्, परमेश्वरले उरिमद्वारा प्रकाश दिनुहुन्छ भन्ने यसको अर्थ हुन्थ्यो। ध्यान दिएर सुन्नुहोस्, गहिरो कुरा भन्दैछु। उरिमको अर्थ चाहिँ यो हुन्छ, जब मानिसहरूले बाटो देख्दैनन्, परमेश्वरले उरिमद्वारा प्रकाश दिनुहुन्छ भन्ने अर्थ हुन्थ्यो। तुमिमको अर्थ चाहिँ के हो भने पूर्णता, सिद्धता, सत्यता। यसले परमेश्वरको शुद्ध इच्छा, शुद्ध न्याय, पूर्ण सत्यलाई जनाउँथ्यो। अनि यसले बताउँथ्यो कि परमेश्वरको निर्णय अधुरो हुँदैन, परमेश्वरको निर्णय चाहिँ सिद्ध हुन्छ, परमेश्वरको योजना अधुरो हुँदैन, परमेश्वरको योजना चाहिँ सिद्ध हुन्छ भन्ने कुरालाई बुझाउँथ्यो। उरिम र तुमिम एउटा वस्तु हुन्थ्यो, यहाँ झुन्डाएको हुन्थ्यो छाती पातामा यहाँनिर। अनि किन छातीमा राखिन्थ्यो त्यो उरिम र तुमिम? किन छाती पातामा राख्न लगाउनु भयो भने नि, पुजारीको छाती चाहिँ हृदयको प्रतीक थियो। अनि हृदयमा, यो चाहिँ हृदयमा बोकेको परमेश्वरको इच्छा थियो। परमेश्वरको इच्छा चाहिँ यहाँ बोक्नुपर्छ हामीले। परमेश्वरको इच्छा चाहिँ हृदयमा बोक्नुपर्छ हामीले। हालेलुया। अनि परमेश्वरको मार्गदर्शन केवल दिमागले होइन, शुद्ध हृदयबाट ग्रहण गरिनुपर्छ भन्ने कुराको अर्थ परमेश्वरले इजरायलीलाई दिन चाहनुहुन्थ्यो। परमेश्वरको इच्छा यहाँद्वारा मात्र होइन, शुद्ध हृदयले ग्रहण गरिनुपर्छ भनेर चाहिँ परमेश्वर यसरी शिक्षा दिन चाहनुहुन्थ्यो। जब त्यो समयमा नि इजरायलीलाई निर्णय चाहिन्थ्यो नि, सुन्नुहोस् है, जब इजरायलीलाई निर्णय चाहिन्थ्यो नि, युद्ध गर्ने कि नगर्ने, अगाडि बढ्ने कि नबढ्ने, यो कुरा गर्ने कि नगर्ने, यो परमेश्वरको इच्छा हो कि होइन भनेर थाहा पाउनको लागि नि उरिम र तुमिम प्रयोग हुन्थ्यो। हालेलुया। अनि जब पुजारीले वस्त्र लगाउँथ्यो, उरिम र तुमिमबाट चाहिँ परमेश्वरको इच्छा जाहेर हुन्थ्यो।
यो परमेश्वरको इच्छा हो कि होइन? युद्ध लडेको परमेश्वर चाहनुहुन्छ कि हुन्न? हामी पछि देख्न सक्छौँ, दाउदले एउटा जग्गामा एपोत ल्याएर सोधेको छ, परमेश्वर म युद्ध गरौँ कि नगरौँ? परमेश्वरले अचम्म तरिकाले अगुवाई गर्नुभएको छ। हालेलुया। परमेश्वरले उरिम र तुमिमबाट नि उहाँले आफ्नो मानिसहरूलाई सन्देश दिनुहुन्थ्यो। अनि पछिको समयमा के भयो भने अहिले परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो, अगमवक्ताहरू खडा गर्नुभयो, एपोतद्वारा परमेश्वर बोल्नु भएको छ। अहिले अब नयाँ करारमा हामी परमेश्वरको आत्माबाट जन्मिएका छौँ। हालेलुया। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ अनि उहाँले हामीलाई हामी भित्रबाट अगुवाई गर्न चाहनुहुन्छ। हालेलुया। यसरी पुरानो करारमा नि परमेश्वरले अगुवाई आफ्नो निर्देशन दिनुहुन्थ्यो। हालेलुया। अनि यहाँनिर जुन डोर्याउनु भन्ने शब्द छ, म अलिकति छोटो गरेर म छोट्याउन चाहन्छु। म अर्को हप्ता पनि यो कुरालाई भयो भने कुनै बेला म कन्टिन्यू गर्न सक्छु। डोर्याउनुको धेरै अर्थमध्ये अर्को अर्थ चाहिँ यो हो कि चलाउनु। सबैले भन्नुहोस् त, चलाउनु। हामी कति व्यक्तिको प्रार्थना छ, परमेश्वर मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्। परमेश्वरको अगुवाईमा हिँड्ने व्यक्ति नि परमेश्वरबाट चलाइन्छ, परमेश्वरबाट डोर्याइने व्यक्ति नि परमेश्वरबाट चलाइन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई हरेक क्षेत्रमा उहाँको भाँडा बनाएर, उहाँको हतियार बनाएर तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। हामी बाइबलमा देख्न सक्छौँ, फिलिपलाई इथोपियाको नपुंसकको लागि चलाउनु भयो, फिलिपलाई सामरियाको लागि चलाउनु भयो, पावललाई एसियाको लागि र अरू देशको लागि चलाउनु भयो। त्यस्तै गरिकन परमेश्वरले तपाईँ र मलाई उहाँको भाँडा बनाइकन चलाउन चाहनुहुन्छ। बाइबलमा हामी के देख्न सक्छौँ भने, म अलिकति अगाडि बढ्न चाहन्छु। 2 तिमोथी 2:20 र 21 पावलले के भन्छ भने, एउटा घरमा आदरको मात्र भाँडा हुँदैन, अनादरको पनि भाँडा हुन्छ। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो घरको मालिकको निम्ति, आदरको निम्ति एउटा पात्र बन्नेछ। हालेलुया। चोखो र उपयोगी र काम लाग्ने। आज हामीले प्रार्थना गर्दैछौँ होला, परमेश्वर मलाई चलाउनुहोस्, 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 चलाउनुहोस् भनेर। के हामीले आफ्नो जीवनलाई परमेश्वरको अगुवाईमा हिँड्नको लागि अलग गर्दैछौँ? पवित्र भनेको नि अहिले मान्छेलाई के लाग्छ भने सेतो लुगा लगाउने कि कुनै केटीको नाम हो जस्तो लाग्छ अहिले मान्छेहरूलाई। इभन विश्वासीहरूलाई पवित्र भन्ने बित्तिकै कि कुनै केटीको नाम हो कि सेतो लुगा हो भन्ने बुझ्छ। पवित्रको अर्थ चाहिँ हिब्रू शब्द कादोस हो, जसको अर्थ चाहिँ अलग गरिनु, छुट्याउनु, अलग गरिनु। मान्छेले पवित्र भन्ने बित्तिकै कि कुनै केटीको या सेतो लुगा हो भन्ने बुझ्छ, तर पवित्र भनेको चाहिँ आफूलाई अलग गर्नु, परमेश्वरको निम्ति छुट्याउनु। अनि जो व्यक्तिले आज यसो भन्छ, प्रभु म तपाईँको निम्ति मेरो जीवनलाई अलग गर्छु, तपाईँको अगुवाईमा हिँड्नको लागि मेरो जीवनलाई म तपाईँमा समर्पण गर्छु, परमेश्वरले आज त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई चलाउन चाहनुहुन्छ। मन्दिरको भाँडाहरू हेर्नुहोस्, अरू कुराको लागि प्रयोग गरिनु हुन्थेन। मन्दिरको भाँडा केवल मन्दिरको लागि मात्र प्रयोग गरिनु पर्थ्यो। बाइबलमा बेलशजर राजाले परमेश्वरको मन्दिरको भाँडामा रक्सी पिउँदाखेरि, दाखमत पिउँदाखेरि भित्तामा एउटा हात आएर लेखेको छ, परमेश्वरले न्याय गर्नुभएको छ। त्यो भित्तामा त्यो शब्द मेने मेने टेकेल पर्सिन। परमेश्वरले तपाईँलाई जोख्नुभयो, परमेश्वरले तपाईँलाई हेर्नुभयो, तपाईँ हल्का भेटाइनु भयो, अब तपाईँको राज्य विभाजन भएको छ। परमेश्वरको मन्दिरको भाँडालाई जब बेलशजर र उसको भारदारहरूले त्यो भाँडाबाट दाखमत पियो नि, परमेश्वरले राज्यलाई विभाजन गरिदिनु भयो। त्यो भाँडा केवल परमेश्वरको मन्दिरको लागि, परमेश्वरको लागि चाहिँ अलग गरिएको थियो, अरू कुराको लागि प्रयोग गरिनु हुन्थेन। त्यसैले परमेश्वरले तौलाउनु भयो बेलशजर राजालाई। मन्दिरको भाँडा केवल मन्दिरको लागि मात्र चलाइनु पर्थ्यो। हामी धेरैचोटि प्रार्थना गर्छौँ, प्रभु मलाई चलाउनुहोस्, म तपाईँको अगुवाईमा हिँड्न चाहन्छु। के आज हाम्रो जीवन समर्पण गर्न तयार छौँ? के हाम्रो जीवन प्रभुको वेदीमा अर्पण गर्नको लागि तयार छौँ? अहिले के हुन्छ, ए यता गर्दा पनि ठिक हुन्छ, यता गर्दा पनि हुँदैन, हुँदैन। कि वार कि पार, कि संसारको लागि जिउनु कि प्रभुको लागि जिएपछि लत्तर पत्तर होइन। प्रभुको लागि गर्ने, प्रभुको लागि मर्ने, प्रभुसँगै हिँड्ने। त्यसैले बाइबलले भन्छ, जसलाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। आज हामीले हाम्रो जीवन प्रभुको वेदीमा राख्यौँ, प्रभु मलाई अगुवाई गर्नुहोस्, मलाई डोर्याउनुहोस्। अनि पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। पवित्र आत्मासँग हामी एउटा यात्रामा के हुन्छौँ? अगाडि बढ्छौँ। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको आत्माले हामीलाई डोर्याउन चाहनुहुन्छ, परिपक्वतामा ल्याउन चाहनुहुन्छ। आज हामीले हाम्रो जीवन प्रभुको वेदीमा राख्यौँ भने, प्रभुको वेदीमा हामीले हाम्रो जीवनलाई अर्पण गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई डोर्याउन चाहनुहुन्छ।